कनपाटी यो के भोलिको लागि तयारी हो? अलिकति यो मलाई म अपडेट लिन आएको कि के छ यो भोलिको लागि हो?
एकदम भोलिको लागि स्ट्यान्ड बाई छ।
भोलि बृहत श्रमदान हुँदैछ फेरि। ल यतापट्टि आएर एकचोटि यसो मलाई यो बारेमा अलिकति बताइदिनुहोस् न।
यस धरानको लागि।
यो आज यो सेटिङ लाउने काम दिनभरि गर्नुभयो?
हामीले चाहिँ 10 बजेबाट।
ल 10 बजेबाट भनेपछि आज 10 बजेदेखिको उताको सेटिङ खोलेर यो सेटिङ यता बनाइयो। यो डोजरले खन्ने काम पनि गर्यो चाहिँ, किनकि यो ड्रेन पक्का कङ्क्रिट भइसकेको छ र यो दायाँ बायाँ खाडल हुँदा चाहिँ पानी पऱ्यो भने यसलाई चाहिँ क्षति पुर्याउन सक्छ। त्यस कारण अहिले चाहिँ यो टिप्परबाट माटो ल्याइँदै यसरी चाहिँ दायाँ बायाँ भएको खाडललाई पनि पुर्ने काम एकैचोटि हुँदैछ। ल हेर्नुहोस्, तपाईँलाई एउटा कुरा सोध्नुभयो, तपाईँ अब विगतमा बाहिर पनि बसेर आउनुभयो, उहाँको काम गर्ने शैली र यहाँको काम गर्ने शैली त मिल्दैन होइन?
मिल्दैन,
अब तपाईँले चाहिँ त्यहाँ जुन तरिकाले काम गरेर आउनुभयो त्यो देखेर यहाँ काम गर्दाखेरि चाहिँ यहाँ अझै पनि त्यो बन्छ देश जस्तो लाग्छ होइन त श्रमदानबाट, होइन?
बन्छ 100% 100%। यो चाहिँ म चाहिँ कुरामा भन्दा काममा विश्वास लाग्छ के, किन
हो कुरा त। ल हेर्नुहोस् दर्शक महानुभावहरू, म फेरि यो इभिनिङ टाइममा सदा चाहिँ यो नारायण पथको ड्रेनमै अपडेट दिन आइरहेको छु र यो अहिले जुन ड्रेन बनिसकेको ड्रेन, जुन कङ्क्रिट भइसकेको ड्रेनको दायाँ बायाँ जुन खनिएको खाडल पुर्नको लागि केही श्रमदाताहरूले पनि दिनभरि पुर्ने काम गर्नुभएछ भने अहिले चाहिँ यो जुन टिप्परबाट ल्याइएको माटोहरूलाई चाहिँ ठ्याक्कै यो ड्रेन खनिएको दायाँ बायाँ चाहिँ यो माटो फिलअप गर्ने काम पनि यो जेसिबीले नै डोजरले नै गरिरहेको छ र यो छिटो काम पनि भइरहेको छ, किनकि तत्काल पानी परिहाल्यो भने फेरि यो ड्रेन खोलिने अवस्था हुनसक्छ दायाँ बायाँ, त्यसबाट बचाउनुको लागि र यो घरको यो जुन कम्पाउन्डहरूलाई पनि बचाउनुको लागि चाहिँ यो माटो फिलअप गर्ने कार्यक्रम चाहिँ अहिले भइरहेको छ। ल यो एकदम छिटो छरितो रूपमा चाहिँ यो अत्यन्त बुद्धिमत्तापूर्ण चाहिँ काम भइरहेको जस्तो लाग्यो। धरानमा श्रमदान यसरी पनि भइरहेको छ कि तत्काल महिनौ लाग्ने काम तपाईँको छिनभरमै सकिने, जब लगभग यो बिहिबारदेखि सुरु भएको आउँदो यो बिहिबार एक हप्ता मात्र भइरहेछ, बिचमा त्यो पनि बिचमा एक दिन दुई दिन छुट्याएर काम भइरहेको छ। र यसरी धरानमा श्रमदान मार्फत चाहिँ यसरी ड्रेनहरू निर्माण गर्ने काम पनि भइरहेछ। र यो नारायण पथको ड्रेन निर्माणको मैले तपाईँलाई अपडेट दिइरहेको छु। ल हेर्नुहोस्, यति मजाले दह्रो यो चाहिँ आरसिसी ढलान गरेर चाहिँ यो निर्माण भइसकेको छ र यो पुर्ने काम पनि भइरहेको छ। दायाँ बायाँ जुन अब जेसिबीले खन्दा त अलिक ठुलो खन्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ पुर्नको लागि चाहिँ अहिले यहाँ डोजरले चाहिँ धमाधम माटो पनि हाल्दैछ र एकदम छिटो छरितो रूपमा चाहिँ यो काम भइरहेछ। यसले गर्दाखेरि तत्काल बर्खाको समय छ, पानी परिहाल्यो भने पनि ड्रेनलाई पनि क्षति नगर्ने र उता कम्पाउन्ड वालहरूलाई पनि क्षति नहोस् भन्नुको लागि चाहिँ यो चाहिँ हामीले के अरे यो जेसिबी डोजरले चाहिँ माटो फिलअप पनि गर्ने काम गर्दैछ। ल तपाईँलाई मैले देखाइरहेको छु। र अहिले म इभिनिङ टाइममा आउँदाखेरि आज श्रमदानबाट के के कामहरू भए त्यो कुरा पनि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। ल हेर्नुहोस्, आज ढलाइ हुने काम चाहिँ सायद आज ढलाइ हुने काम भएन, किनकि आज श्रमदानको आह्वान गरिएको थिएन र पनि धरानका श्रमदाताहरू चाहिँ यहाँ चाहिँ बिहानदेखि नै आइराख्नुहुन्छ होइन। लिमिटेड श्रमदाताहरू आह्वान गरेको दिन त अनलिमिटेड श्रमदाताहरू आउनुहुन्छ भने र यो काम चाहिँ यो सेटिङ खोल्ने काम, सेटिङ लगाउने कामको लागि चाहिँ दैनिक रूपमा नै श्रमदाताहरू आएर चाहिँ यहाँ गइराख्नु भएको छ। र भोलिको लागि म तपाईँलाई भोलिको अपडेट, भोलि के काम हुन्छ, भोलि फेरि बृहत श्रमदानको आह्वान गरिएको छ, मेयर साहबले गरिसक्नु भएको छ भने त्यो भोलिको लागि चाहिँ तयारीको लागि हेर्नुहोस् त यो सेटिङ बनाउने काम गरिँदैछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल यो सेटिङ भइसकेको सेटिङलाई खोलेर फेरि यो माथिसम्म यो सेटिङ लगाइँदैछ। ल हेर्नुहोस् कति चाँडो। अब तपाईँको मैले डिस्टेन्सको हिसाबले गर्ने हो भने लगभग 350 मिटर डिस्टेन्स हो यो होइन, त्यसमध्ये लगभग 50% काम चाहिँ सम्पन्न भइसकेको छ भने ल हेर्नुहोस् भोलिको लागि यो तयारी है तपाईँहरूले, भोलिको लागि तयारी। ल सेटिङ एकदम रेडी बनाइएको छ एकदम। भोलि बृहत श्रमदान इनकेस हाम्रो मौसम सफा रह्यो भने भोलि हाम्रो
डबल काम।
डबल काम है।
अनि अब भोलि चाहिँ बिहानदेखि यहाँ साइड ढलान हुन्छ, तर मौसमले हेर्नुपर्छ, मौसमलाई मध्यनजर गरेर।
हजुर, मौसम चाहिँ अब पानी नपर्देश होइन, पानी नपर्देश।
हजुर,
अनि यो तपाईँहरू अहिले आज त लिमिटेड श्रमदाताहरू मात्र हुनुहुन्थ्यो होला होइन, किनभने आज सीमित, किनभने अनि यसरी यो कति जतिजना लागेर चाहिँ आज यो सम्पन्न गर्नुभयो भने त यति मजाले सेटिङ तयार भएको छ,
हो त्यही त, सीमित मात्रै। हजुर, हामी चाहिँ थियौँ होला हौ 50-60 समथिङ।
50-60 जना जति है।
सबै अरू सम्झाता अरूहरूले चाहिँ यता पनि पुर्ने काम गर्यो होइन, अगाडिको ड्रेनको भाग।
होइन। अनि खगेनजीलाई म एउटा भन्छु, तपाईँ तारजाली बुन्न पनि त्यत्तिकै रिपु हुनुहुन्छ, अनि यो के अरे फलामको के भन्छ यो रडले चाहिँ यो यसको बन्न पनि त्यत्तिकै सेटिङ लाउन पनि कसरी काम मलाई एकचोटि बताइदिनुहोस् न।
होइन होइन होइन, यो चाहिँ के भन्छ, यो चाहिँ म चाहिँ ब्याक फोर्स हो होइन, ब्याक फोर्स भने हाम्रो मेन चाहिँ उहाँ हुनुहुन्छ होइन, हाम्रो प्रेम सर हो।
हजुर, ल ल ल, हाम्रो प्रेम सर लाग्नुभयो। ल हस् त है, भोलि भेटौँ है। ल ल ल ल भोलि भोलि।
यसरी चाहिँ म त जो ब्याक फोर्स मात्रै हो क्या, कम्पन दिने यताउति होइन, यताउति टाकटुक टाकटुक गर्ने मात्रै हो आइडिया, जे साथ सपोर्ट गर्ने मात्रै हो।
र पनि आइडियाहरू धेरै छ तपाईँसँग। यसरी धरानमा श्रमदान भइरहँदा कस्तो लाग्छ? तपाईँ त नियमित रूपमा आइराख्नु भएको छ होइन?
एकदम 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 म चाहिँ प्रफुल्लित भएर नै हो होइन, कामलाई चाहिँ मेन प्रायोरिटी दिएर
कामलाई चाहिँ काम प्रायोरिटी चाहिँ श्रम पनि हो भनेको मतलब रिजल्ट ल्याउनुको लागि।
त्यसको लागि नै हो फोकस होइन।
अनि यो जुन श्रमदानबाट भइरहेछ नि कतिको दह्रो चाहिँ बनिरहेको छ। यो त म सेटिङ हेर्दै एकदम दह्रो हुन्छ जस्तो देख्छु होइन, होइन किनभने हजुर मैले त्यो हेरेँ।
एकदम एकदम मजबुत। अब यहाँ तल फिनिसिङ भइसकेको छ नि, सबैले चित्त बुझाइराख्नु भएको छ।
यो फेरि नियमित यहाँ हाम्रो इन्जिनियर साहबहरू पनि नियमित खटिराख्नुहुन्छ नि होइन, उहाँहरूले पनि एकदम निर्देशन दिइराख्नु भएको हुन्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर होइन।
हो एकदम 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 त्यही भएर जो सबैले राम्रै भने रिजल्ट आइरहेछ भन्ने गरिराख्नु भएको छ।
हजुर, हो यसरी स्वतः स्फूर्त श्रमदान गर्नुहुन्छ। अनि तपाईँलाई कहिलेकाहीँ चाहिँ अब कसैले केही त्यस्तो भनेको होला नि, जस्तै अब भात खानको लागि पैसा पाएर हो कि भन्ने त्यस्तो कसैले त्यस्तो आरोप त लगाएको छैन नि तपाईँलाई?
होइन, आरोप त अब त्यो के भन्छ, त्यो मिडियाबाजी भन्नाले अब त्यो के अरे भ्रम खेतीहरू त गरिरहेको हुन्छ मान्छेहरूले, तर आफू राइट वेमा हिँडेपछि त्यसको त केही समस्या भएन नि, हामीलाई टेन्सनै भएन।
गरेको तर भएन। हो
हामी त अब निस्वार्थ अभियानमा हिँड्ने मान्छेहरूलाई जो
हो, देश हामीले श्रमदान मार्फत चाहिँ देश बन्छ भन्ने विश्वास जागेको मान्छेहरू होइन त?
हो त्यही भएर चाहिँ अनि त्यही हिसाबले अब तपाईँहरू पनि त्यसरी अरूको त्यसरी हिँड्नु भएन होइन, के अरे बकाउमा क्या बकाउ हावा गफमा त्यसरी आउनुहोस्, जोडिनुहोस्, हामी श्रमदान गरौँ, विकास गरौँ आफ्नो यहाँ यी छरछिमेकीहरूको सबैको सुविधाको लागि होइन।
बगाउ त्यत्तिकै होइन, त्यो हावाको भरमा होइन, अब वास्तविकता नबुझी। सुविधाको होइन।
त्यो हिसाबले चाहिँ म आह्वान गर्न चाहन्छु।
अब यो त हाम्रो आफ्नो आफ्नो घरको काम पनि त गरेको होइन नि त होइन, एउटा यो सामाजिक काम हो होइन।
होइन होइन होइन,
अब यहाँ हामी गर्छौँ, फेरि हाम्रोमा पर्दा यहाँको मान्छेहरू आउनुहुन्छ होइन, यसरी जुटेर काम गर्नु राम्रो नि होइन, अब किन विरोध गरिरहनु होइन?
हो नि हो नि हो नि। त्यो विरोध भनेको चाहिँ अब के हो, त्यो चाहिँ स्कुलिङ भनौँ न, अब स्कुलिङ कस्तो हो होइन, त्यो हिसाबले होला मेन चाहिँ। भने अब कुरा अब जस्तै एक्जाम्पल हामी बाहिर काम गर्दाखेरि अब जस्तै इम्पोर्टेन्ट अब टार्गेट हुन्छ क्या, त्यो कम्प्लिट अब गर्नै पर्ने हुन्छ हो, त्यो काम चाहिँ रिजल्ट निकाल्नु पर्यो।
किन गर्ने होइन? हो, काम गर्नै पर्यो, काम प्यारो।
अब यहाँ चाहिँ कुरा मात्रै होइन, रिजल्ट चाहिँ ननिकाल्ने त्यो हो कि, त्यो भएर चाहिँ रिजल्ट चाहिँ निकाल्नु पर्यो।
यो भएन त्यो भएन, यो पुगेन त्यो पुगेन होइन।
जस्तो अहिले एक्जाम्पल अहिले चाहिँ रिजल्ट आइरहेछ नि त, यो हामीले त काम गरिरहेछौँ अनि यो रिजल्ट पनि आइरहेछ।
यो त एकदम दह्रो छ। भने त्यो पनि फेरि जम्मा यो एक हप्तामा तपाईँको 5 दिन काममा यहाँ आइपुग्यो, अब 50% काम त भइसक्यो।
हो त्यही त हो,
अनि ठेकामा लाउने भने यो कति दिन लाग्थ्यो होला होइन?
धेरै धेरै धेरै। अब यसरी श्रमदाता भन्नाले लेबरहरू पनि यसरी भेला गर्नु सक्दैन नि थियो हामी अहिले जस
महिनौ लाग्थ्यो नि, बेला सकिँदैन। अनि लिमिटेड लेबर लगाएर त्यो के कहिले चाहिँ गर्नु होइन र यो?
त्यो पनि हो। अनि लेबर कस्ट पनि महँगै पर्थ्यो होइन, त्यो हिसाबले अब समय पनि एकदम टाइम खान्थ्यो होइन।
महँगै पर्थ्यो। हो, यो जुन बन्ने जति बजेट हो त्यसको 50% भन्दा ज्यादा त श्रमदानले लिएको छ नि त होइन?
हो त्यही लेबर कस्ट।
त्यो त श्रमदान एकदम फ्री अफ कस्ट होइन त?
जस्तै अस्ति हाम्रो हो अस्ति हाम्रो थियो नि यहाँनिर, अस्ति विवादित हाम्रो धरान 16को तारजाली, त्यहाँ पनि त अनि 10 लाख त समथिङ 10 लाख त अनि लेबर कोस्ट आएको रहेछ नि त।
अनि हजुर ड्रेनको हजुर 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 बचत भयो। अनि अनि
9 लाख चाहिँ 9 लाख चाहिँ अब सामानहरूको मेटेरियल्स
मेटेरियल्सहरू लाग्यो होइन, भने त्यत्रो बचत भइरहेको हुँदा पनि मान्छेले फैलाउने राजनीति बढी भयो होइन त?
हुँदा पनि अब त्यो चाहिँ त्यतिखेर चाहिँ अफवाह फैलाएर त्यो भएको हो। खासमा चाहिँ त्यो रियल चाहिँ त्यो हो।
भनेपछि हामीले राजनीति भ्रमको राजनीति नगरेर श्रमको चाहिँ राजनीति गर्न सिक्नु पर्यो होइन त?
हजुर श्रमको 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 त्यही भएर म चाहिँ लागि परेको छु, भने भ्याएको बेला आइरहेको
होइन, भ्याएको बेलामा आफ्नो काम सकेर त्यो त जसले पनि अब श्रमदान त गर्न पाइयो नि त।
हजुर हो ल ल ल ल thank you, ल ल thank you, okay sir, ल thank you ल।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है। ल भोलि भेटौँ है फेरि। ल ओके ल।